दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सचेत धराने समूहको प्रवक्ता मनोज बस्नेत। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
आज श्रावणको तेस्रो हप्ता, हैन?
तेस्रो हप्ता, आज पनि पानी बाँड्यौँ।
आज पनि निःशुल्क पानी वितरणमा निरन्तरता छ तपाईँहरूको सचेत धरानेको।
छ।
आज चाहिँ अघि पनि भनिसक्नुभयो, विभिन्न ठाउँबाट तपाईँहरू आएको छ, एकचोटि त्यो पनि प्रश्न पारिदिनुहोस् न, कहाँ कहाँबाट आयो?
हजुर। हामीलाई यो आज हामीले पानी बाँड्ने यो मानव सेवामा हामी सचेत धराने समूह हिँडेको जुन उद्देश्य लिएर हामी हिँडेको छौँ यो ठाउँ र यो समाजको लागि, यसै कारणले हामी यो त्यही कुरालाई निरन्तरता दिँदै यो पिण्डेश्वरी मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूलाई पानी वितरण कार्यक्रम गर्छौँ निःशुल्क। हामी माध्यमबाट पानी सहयोग गर्नुहुने, पानी बाँड्नुहुने दाताहरू चाहिँ कमला लिम्बू धरान 19बाट 35 कार्टुन उहाँको जन्मदिनको अवसर पारेर उहाँले दिनुभएको थियो। चन्द्रकला राई धरान 19बाट 30 कार्टुन, निश्चल पलिखे धरान 7बाट 15 कार्टुन, लक्ष्मी लिम्बू धरान 19बाट 10 कार्टुन, भरत आङबाङ धरान 11बाट 7 कार्टुन, मिना राई धरान 13बाट 3 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी सचेत धराने समूह परिवार हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ। यसरी नै मानव सेवामा निरन्तर लागिरहनु होला यो समाजको लागि भन्नु पनि चाहन्छौँ।
अब तपाईँहरू यसरी निरन्तर समाज सेवामा धरानलाई बनाऊ, धरानलाई चाहिँ अलिकति विकृति विसङ्गतिबाट चाहिँ अगाडि बढाइराखौँ भनिराखेको बेला कामहरू गरिराख्नु भएको छ तपाईँहरू सचेत भएर, त्यत्तिकै नाम पनि सचेत धराने छैन, अगाडि बढिराख्नु भएको छ। र अहिले पछिल्लो समयमा धरानमा के तपाईँहरू जस्तो अभियन्ता, तपाईँहरू जस्तो चाहिँ हर्क साम्पाङको चाहिँ अभियानलाई अगाडि बढुवा दिने, यो चाहिँ ठिक छ है, धरानको लागि, धराने जनताको लागि ठिक छ भनेर हिँडिराखेको अभियन्ताहरू अथवा श्रमदाताजीहरू एकाएक उहाँहरूको आफ्नो स्वार्थपूर्ति नहुँदा हो कि, उहाँहरूले चाहेको उहाँहरूले भनेको जस्तो नभएर हो कि, एकाएक मेयर हर्क साम्पाङलाई हामीले त्यो ठाउँमा पुऱ्यायौँ, त्यो ठाउँमा चाहिँ हामीले पुऱ्याएको, अहिले हामीलाई हेर्दैन हर्क साम्पाङले भनेर हर्क साम्पाङमाथि नै खनिन थालेको छ नि अभियन्ता, ती चाहिँ स्वार्थ पुरा नभएका श्रमदाताहरू।
हजुर,
त्यसमा चाहिँ के छ त? तपाईँ पनि एउटा चाहिँ अभियानमा जोडिराखेको मान्छे, तपाईँको धारणा चाहिँ के छ दाजु?
म चाहिँ के भन्छु भने मानिसलाई कसैले बनाएर बनिने होइन, मानिस आफ्नो कर्मले बनिने प्राणी हो, मानिसको आफ्नो कर्मले बनिने हो। जो एउटा आफ्नो स्वार्थ साध्नुको लागि जो जो आएर जोडिनुहुन्छ उहाँहरूको व्यक्तिगत स्वार्थ के राखेर हो कुनै अब बोल्नुहुन्छ अनि फेरि हामीले बनायौँ भन्छ। हर्क साम्पाङलाई कसैले बनाएको होइन, हर्क साम्पाङ उहाँको कर्मले आफै बनिएको मान्छे हो। उहाँको कर्म मन पराएर हामी जनताले साथ दिएर हामी हिँडेको हो। र यो अभियान हर्क साम्पाङको अभियान होइन क्या, यो धरानको अभियान हो। धरानको उपमहानगरपालिकाको मेयरले श्रमदान चाहिँ भनेर यो धरान यो देशको लागि चाहिँ एउटा कोसिस गर्नुभएको हो। त्यो अभियान चाहिँ हामीलाई मन परेर हामी सम्पूर्ण धरानीले साथ दिएको हो नि त। तर मान्छेहरू खै के स्वार्थ राखेर कुनै एकछिनको लागि आउँछन्, फोटो खिच्नु हो कि के, ट्याक्क आयो टाँस्यो फोटो खिच्यो, अनि भोलि गएर केमा उहाँहरूको व्यक्तिगत स्वार्थ राखेर केमा लागेर जानुहुन्छ, उहाँबाट हुँदैन काम। अनि त्यसपछि मैले बनाएँ, मैले यो गरेँ। हर्क साम्पाङलाई कसैले बनाएको होइन, उहाँ आफै बनेको, उहाँको कर्मले बनेको। भोलि मेरो व्यक्तिगत स्वार्थ राखेर म जानु अनि उहाँले मलाई त्यो सहयोग गर्नु भएन भने हर्क साम्पाङलाई मैले बनाएको भन्दै म हिँड्नु, मेरो नैतिकताले दिन्छ त्यो?
त्यो त दिँदैन।
दिन्छ। म त धरानको लागि, धरानको यो अभियान हो, धरानको लागि भनेर खटेको मान्छे हो नि त। धरानको धरान समाज, यो समाज र यो ठाउँको स्वार्थको लागि हिँडेको मान्छे थियो भने त कोही पनि त्यसरी मैले बनाएको भन्दै त्यो हिँड्दैन क्या। त्यही भएर मलाई त्यो त्यस्ता मान्छेहरू झुटा क्षणिक लाग्छ क्या मलाई, त्यो होइन वास्तवमा। हर्क साम्पाङ आफै आफ्नो कर्मले बनिनु भएको हो। उहाँको कर्मले नै उहाँको हाइट बढ्दै जाने हो, उहाँको कर्मले नै उहाँको हाइट घट्ने हो। अब उहाँले कस्तो कर्म गर्नुहुन्छ त्यो उहाँमा भर पर्ने कुरा हो नि त। हामी जनताले त्यसपछि हामी हेर्दै हामीले साथ दिएको हो नि त। अहिलेसम्म हर्क साम्पाङलाई साथ दिएको कारण त उहाँको कर्मले नै हो नि त सबैले, होइन? उहाँको काम मन परेर हो, उहाँको अभियान मन परेर हो, होइन? त्यही भएर म चाहिँ त्यसरी कसैले त्यो मैले हर्क साम्पाङ बनाएँ भन्दै हिँड्छ भने त्यो चाहिँ झुटा मान्छेहरू हो। उनीहरूको केही गर्नु, उनीहरू एकैछिन चम्किने एकैछिन हराउनेहरू हो, केही मतलबै हुँदैन।
अब कतिपय मान्छे, कतिपय अभियन्ता, कतिपय श्रमदाताले हर्क साम्पाङलाई हामीले सघाएको छौँ, हर्क साम्पाङको श्रम अभियानमा हिँडेको छौँ, उसको हरेक अभियानलाई हामीले पछ्याइराखेको छौँ, हर्क साम्पाङले पनि हाम्रो लागि केही हेरिदियोस्, केही गरिदियोस् भनेर हिँड्दा रहेछन् के। यस्ता मान्छेले चाहिँ तपाईँको के सल्लाह सुझाव छ त?
हर्क साम्पाङले अब मलाई हेरोस् भनेर हिँड्नुहुन्छ भने के तपाईँको के कुरामा हर्क साम्पाङले हेर्नुपर्ने होइन?
तपाईँले के गर्नुभएको छ र हर्क साम्पाङले हेर्नु भने हर्क साम्पाङले त समाजको लागि बोल्ने, समाजको लागि बढ्ने र समाजको लागि नै हेर्ने हो नि त। व्यक्तिगत हर्क साम्पाङलाई हर्क साम्पाङले मान्छेको व्यक्तिगत स्वार्थहरू पुरा गर्दै जाने हो भने आज हर्क साम्पाङ हुनुहुन्थ्यो त, होइन? अनि हेर्नुपर्ने चाहिँ के, तपाईँ नै त्यो झुटा मान्छे हो जसले स्वार्थ राखेर यो समाजमा म यो समाजको लागि आएँ भनेर काम गर्नुहुन्छ भने त्यो तपाईँहरू जस्तो झुटो मान्छे कोही पनि होइन। समाजको लागि तपाईँले कर्म गर्नुभएको छ भने त आफ्नो व्यक्तिगत स्वार्थ त केही नै हुँदैन नि त, होइन? सामाजिक काममा तपाईँ लाग्नु भएको छ भने त्यो स्वार्थ भनेको सम्पूर्ण जनता धरान सबै आफै हामी मिलेर पुरा गरिरहेछौँ त। धरानको सामाजिक काममा योगदान गर्दै हिँड्नु नै सामाजिक स्वार्थ पुरा गर्ने हो नि त। अब व्यक्तिगत स्वार्थ लिएर जानुहुन्छ भने तपाईँ झुटो मान्छे। हर्क साम्पाङले स्वयं भन्नुभएको छ त, कसैले पनि मेरो व्यक्तिगत स्वार्थ राखे, तपाईँहरूको व्यक्तिगत स्वार्थ राखेर मसँग नजोडिनु होला, पछि दुःख हुन्छ भनेको त होइन। अनि उहाँहरूको के चाहिँ क्या त्यस्तो बनाउने, कसैले कसैलाई बनाउनु, उहाँलाई बनाउनु सक्ने तपाईँहरूको आज हैसियत के छ त? तपाईँ आफै बनिनु पर्ने होइन, आफू बनिनु छोडेर अरूलाई बनाउँछ कसैले? सबै वाहियात कुरा गर्दै हिँड्नु पल्केकोहरू मान्छेहरू, काम छैन त्यस्तो मान्छेको,
कतिपय श्रमदाता, कतिपय अभियन्ता अहिले ठाउँ ठाउँमा कतिपय चाहिँ अलिकति नेता बनाउँदाहरू हर्क साम्पाङको फोटो, हर्क साम्पाङको अनुहारमा राजनीति गर्नु खोजे जस्तो, भाइरल हुनु खोजे जस्तो गरिरहेछ नि।
नक्कली मान्छे हो।
तपाईँलाई के लाग्छ त? तपाईँ जस्तो एउटा सचेत युवाको नजरमा के लाग्छ त?
त्यो चाहिँ त्यो एउटा स्वार्थ बोकेर आएको मान्छेहरू हो क्या। एकछिन त्यो समाजमा के के न गर्छु भनेर बडिङ्ग घरे खोला जस्तो आएर फेरि उनीहरू नै फोटो खिच्नु जाने टाँसिँदै उनीहरू नै, अनि फेरि यो त्यो भन्ने दुई चारजना अब जस्तो हर्क साम्पाङसँग उभिन्छ, फलोवर्स ज्यादा हुन्छ, यो हुन्छ, मान्छेले चिन्छ। अलिक राम्रो कर्म गर्नु न, हर्क साम्पाङसँग उभिनै पर्दैन, आफै तपाईँ चिनिनुहुन्छ नि, होइन? अनि तर व्यक्तिगत स्वार्थहरू राखेर जहिले तपाईँ हर्क साम्पाङको अभियानमा जानुहुन्छ भने तपाईँलाई जहिले निराशा हात पर्छ। त केही तपाईँले हर्क साम्पाङसँग आफ्नो व्यक्तिगत स्वार्थ राखेर तपाईँ जोडिनु चाहनुहुन्छ भने नजोडिनु होला, पछि दुःख हुन्छ तपाईँलाई पनि। म चाहिँ त्यो भन्छु।
हर्क साम्पाङले प्रष्टै भन्नुभएको छ, तपाईँहरूको व्यक्तिगत स्वार्थको लिएर आउनुहुन्छ भने त्यो तपाईँहरूको लागि भ्रम हुनेछ, कष्ट नगर्नु होला, मबाट त्यो कुनै पनि हालतमा हुँदैन भन्दा भन्दै अब आफ्नो श्रीमतीले स्वार्थको चाहिँ उ गर्यो भने त म श्रीमती छोड्छु भन्ने मान्छेले छोड्ला त भनेको।
भ्रम हो, त्यही त भनेको। त्यो मान्छेहरू के चाहिँ उद्देश्य राखेर, म सामाजिक उद्देश्य राखेर एकछिन बोलेर ठुलो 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 कुरा बोल्ने अनि भित्र आफ्नो के खाले स्वार्थ राखेर हिँड्ने मान्छेहरूलाई त उनीहरूको आत्माले पनि धिक्कार्नुपर्छ क्या, होइन? त्यो कस्तो हर्क साम्पाङ त स्वार्थरहित यो समाजको लागि म भ्रष्टाचार गर्दिनँ, यो समाज निर्माणमा मेरो महत्त्वपूर्ण योगदान म गर्नेछु मैले सकेको भनेर मेयरज्यू हिँडिरहनु भएको छ। धरान उपमहानगरपालिकाको मेयर त मेयर त धरानको लागि म एकदम निष्ठावान भएर हिँड्छु भनेर हिँडिरहनु कर्म गर्नुभएको छ नि। वास्तवमा उहाँले भ्रष्टाचारहरू गर्नु दिन्न र गर्नु पनि दिन्न। त्यही भएर आज हर्क साम्पाङ सबैलाई बिजाएको हो नि त, होइन? किनभने उहाँले गर्नुपर्ने कुराहरू नै गर्नुहुन्न त अनि बिजाइहाल्छ नि त मान्छेलाई। अनि त्यही भएर मान्छेहरू अनेक किसिमको लालछनाहरू लाउँछन् क्या हर्क साम्पाङलाई, ओ त्यो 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 भनेर। कसरी उहाँ जस्तो अहिले आमा त्यत्रो बोल्ने जनताले त्यो ठाउँमा पुऱ्याएको मान्छेले भ्रष्टाचार कसरी गर्छ, त्यो सम्भव छ र? सम्भव छ जस्तो लाग्दैन। र स्वार्थको लागि जोडिनु पनि हुँदैन हर्क साम्पाङसँग, समाजको लागि जोडिनुहोस्, होइन? उहाँले जहिले स्वागत गर्नुहुन्छ सामाजिक कामहरूमा, यो ठाउँको काम। तपाईँहरूको स्वार्थको लागि जोडिनु भने दुःख हो। त कसैले हर्क साम्पाङलाई बनाउनु सक्दैन र बनिँदैन पनि। तपाईँ आफै बनिने कुरा गर्नुहोस्, तपाईँ आफै बनिने कर्म गर्नुहोस्। हर्क साम्पाङलाई मैले बनाएको भनेर हिँड्नुहुन्छ भने तपाईँ जस्तो झुटो व्यक्ति कोही पनि हुँदैन।
ठ्याक्कै अहिले तपाईँले भ्रष्टाचारको कुरा निकाल्नुभयो।
हजुर।
अहिले हाम्रो प्रदेश माननीय ज्यू विजय कुमार राईले स्वतन्त्रको मेयर हर्क साम्पाङ आएर धरानको बदनाम गर्यो र अहिलेसम्म नगरेको भ्रष्टाचार हर्क साम्पाङले गर्यो भनेर चाहिँ एक किसिमको आरोप लाउनु भएको छ है।
हजुर।
अर्को कुरो, माया धराने बेसार बजार भाउभन्दा कहाँ महँगो छ भन्नुभयो एक ताका। अर्को ताका के भन्नुभयो भने माया धराने बेसार त चरीको गुड जत्रो रहेछ उद्योग त भनेर पनि खिसी टिउरी गर्नुभयो। धरान र धराने जनताको लागि प्रदेश संसद हुनुभएको मान्छेले त्यसो भन्नु मिल्ला, त्यसो गर्नु मिल्ला त? के छ त? हर्क साम्पाङले भ्रष्टाचार गरेकै हो त?
त्यही त, हर्क साम्पाङले भ्रष्टाचार गरेको थियो भने आज हर्क साम्पाङलाई छोड्नुहुन्थ्यो त उहाँहरूले, होइन? सरकार उहाँहरूकै छ, सम्पूर्ण उहाँहरूकै छ। हर्क साम्पाङले भ्रष्टाचार गर्नुभएको छ भने उहाँहरूले कसरी छोड्नुहुन्छ त? त्यो सबै वाहियात कुरा हो। त्यही त, आज राजनीतिक नेताज्यूहरू कसरी मान्छेको नजरबाट झर्दै झर्दै जानुभएको छ भने नि उहाँहरूले यसरी बोल्नुको लागि मात्रै गर्नुहुन्छ क्या, बोलेरै मात्रै कुरा गर्नुहुन्छ, बोलेर क्या अब यो अर्कालाई कसरी गिराउने, अनि त्यो गिराउँदा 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 एउटा आज के बोले पनि थाहा छैन, भोलि के बोले, पर्सि के बोल्दा बोल्दा थाहा छैन, आज के भन्यो, हिजो के भन्यो, अस्ति के भन्यो होइन। त्यो बेसार भनेको कति महँगो छ कति महँगो छैन भन्ने कुरा त प्रमाणित भइहाल्छ नि। तपाईँ सुठो किन्नु ल्याउनु केलाउनु बनाउनु फ्याक्ट्री हो होइन, मजदुर हुन्छ, त्यसको एउटा सम्पूर्ण कुराहरू मूल्याङ्कन गरेर नै त त्यो दाम राखेको होला नि। आज हर्क साम्पाङले गरेको सानसानो कुराहरूमा यत्तिकै आँखा गाडेर बस्नेहरूले हर्क साम्पाङलाई त्यसैकै छोड्छ होला र? त्यही भएर उहाँहरूको जस्तो यस्तो वाहियात आरोप चाहिँ मलाई यो कथित आरोप हो, जस्तो एउटा उच्च तहमा बसेको मान्छेहरूले यस्तो फोकट्या कुरा गरेर हिँड्नु मलाई शोभा दिन्छ जस्तो पनि लाग्दैन। र आयो त्यो फ्याक्ट्री चराको गुण जस्तो, त्यही आज त्यो चराको गुण जस्तो फ्याक्ट्री हजुरहरूबाट नबनेर आशा नभएर जनताले हर्क साम्पाङले बनाएको यही चराको गुण जस्तो फ्याक्ट्रीलाई आज हामी जनताले राजमहल मानेर हर्क साम्पाङलाई सघाइरहेको र बेसार किनेर पनि खाइरहनु भएको छ क्या होइन। बेसार किनेर पनि खाइरहनु छ, बेसार अत्याधिक चलि पनि रहेछ, उहाँहरू भ्याइ नभ्याइ पनि हुनुहुन्छ होइन। यो चाहिँ के हो भने जनता चाहिँ विकास र आफ्नो ठाउँ आफ्नो देश बनेको हेर्न चाहन्छन् भन्ने एउटा सानो उदाहरण हो हर्क साम्पाङज्यूको यो फ्याक्ट्री चाहिँ। यो चाहिँ सानो एउटा उदाहरण कोसिस हो। हजुरहरू सरकारमा हुनुहुन्छ, त्यत्रो केन्द्र हजुरहरूकै छ, सम्पूर्ण हजुरहरू सरकारै हजुरहरूको छ भनेपछि एउटा ठुलो फ्याक्ट्रीहरू खोलेर धराशय भएको व्यवसायहरूलाई अघि बढाएर लानुहोस् न। हर्क साम्पाङभन्दा माथि पुगिहाल्नुहुन्छ नि तपाईँहरू। हर्क साम्पाङको कुरै गरेर त तपाईँहरू माथि पुग्छु भन्ने त्यो दिवा सपना हो। काम गरेर मात्रै हर्क साम्पाङभन्दा माथि पुगिन्छ। त्यही भएर हजुर जस्तो सम्माननीय मान्छेहरू, एउटा पदमा बसेको मान्छेहरूले जे पाए त्यही बोल्दाखेरि जनता हाँस्छन्, म त्यही भन्न चाहन्छु।
के त हर्क साम्पाङ आएर धरानको बदनाम भएकै हो त? तपाईँलाई के लाग्छ? तपाईँ जतिकै युवाले बुझ्दाखेरि हर्क साम्पाङ आएपछि त धरानको त नामै नसुन्ने बनाएको छ, धरानलाई चाहिँ एकदम बदनाम बनाएको छ भन्नुभएको छ नि।
अब यो परिश्रम गर्ने परिश्रमी मानिसहरू, परिश्रम गर्ने मानिसहरू बस्ने ठाउँ भनेर नाम चिन्नु बदनाम हो भने मलाई भन्नु केही छैन। कर्म गर्नेहरूको धराने भनेर नाम चिनिनु बदनाम हो भने मलाई भन्नु केही छैन होइन। म त आज धरानको नाम, धरानलाई, धराने जनतालाई जुन सम्मानले देश विदेशबाट हेर्नुहुन्छ, यो जस्तो ठुलो नाम त, यो जस्तो ठुलो काम त मलाई के जस्तो हो जस्तो लाग्दैन। हिजोको हाम्रो धरानको परिचय र आजको हाम्रो धरानको परिचय फाल्टै छ, यो उहाँहरूलाई पनि थाहा छ क्या। किनभने धरान चाहिँ अहिले धरानको नाम सबै जनजनमा तपाईँहरू बोल्दै जानुहोस्, जनजनमा तपाईँ हिँड्दै जानुहोस्, धराने जनतालाई जति महान कसैलाई पनि मान्छेले अहिले मान्दैन। किन भन्दा हामीले हाम्रो ठाउँको लागि निस्वार्थ कर्म गरेर अब यसलाई बदनाम उहाँहरूको नजरमा बदनाम भने यो त हाम्रो लागि त ठुलो ठुलो यस्तो यस्तो काम गर्नुहोस् न, हामी तपाईँहरूसँग जोडिन आउँछौँ होइन। त्यही भएर कसैलाई होच्याउनु बदनाम चाहिँ कसरी के मार्तमा हो? उहाँहरूले भनेको कुरा नमानेर बदनाम भयो कि होइन? हर्क साम्पाङले बदनाम गरेको भए आज मान्छेहरू श्रमदानमा किन यत्तिकै जोडिनुहुन्छ? त्यही भएर आज यो धरानको जुन नाम छ कर्म गर्नेहरूको सहर धरान भनेर मलाई त एकदम खुसी लाग्छ। एकदम ठुलो काम भइरहेछ, धरानको ठुलो नाम भइरहेछ। कसैले दोष लाएर त्यो दोष लाग्दैन।
अब यो पछिल्लो समयमा निकै रापताप चाप बढेर अगाडि बढिरहेको छ। 6 अरब किस्तीको होइन, किस्तीको 6 अरब कोशीको पानी चाहिँ ल्याउनका लागि खानेपानी मन्त्रीले किस्तीको 6 अरब लिएर आयो। हर्क साम्पाङ बोलाउँदा आएन, भागो हर्क साम्पाङ, टेढे टेढे परेर भागो। किन भागो भन्दा हर्क साम्पाङले यो 6 अरब स्वीकार्यो भने उसको पानीको एजेन्डै सकिन्छ र के अरे दाताबाट आउने सहयोग रकम नै उसको चाहिँ झ्वाम उसको बाटै टुट्छ भनेर एक किसिमको चाहिँ विश्लेषण पनि गर्दै हुनुहुन्छ। तपाईँको नजरमा के लाग्छ, यो 6 अरब लिनु ठिक थियो या बेठिक थियो? हर्क साम्पाङले गलत गर्यो या सही गर्यो, के छ?
सुन्नु न, यो 6 अरब भनेको कस्तो पैसा हो थाहा छैन। मन्त्री आउनुभयो 6 अरब भन्नुभयो होइन, अनुदान भन्नुभयो, जानुभयो। न कोसँग न नेपाल सरकार संसद उयोबाट हामीले बोलेको सुन्यौँ, न एग्रिमेन्ट पेपर देखियौँ, 6 अरब 6 अरब 6 अरब मात्रै सुन्यौँ होइन। यो जो नि आएको एउटा ऋण हो, त्यो ऋण बापत धराने लिनुपर्छ भन्छ। अब कसरी लिने, कसरी दिने, न एग्रिमेन्ट छ न के छ। एउटा मन्त्री आएर 6 अरब लिएर आएको भनेर हल्ला गर्नुभयो, अनि मेयरज्यूले म ऋण लिन्न भन्नुभयो। जनताले बुझेको जानेको त्यति हो नि त। ऋण हो भने जनताले पनि लिनु हुँदैन भनेको छ, किनभने यो ऋणै हामीले तिर्नु सकेको छैनौँ। र अर्को कुरा, यो हिजो मलाई अचम्म लाग्छ क्या, यो हिजो कोसीको पानीमा बालुवा छ, कोसीको पानीमा कर छ, तमर कोरिडोर लेउतीबाट सुरुङ मार्ग भनेर चिच्चाइ चिच्चाइ बोल्नेहरू आज फेरि त्यो पैसा देखेपछि कोसी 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 भनिरहनु भएको छ। अचम्मै लाग्छ फेरि होइन। अनि यो के हो? हिजो बालुवा कोसीको पानी त खानु योग्य छैन, बालुवा छ, कण छ, कोनी के छ भनेर उहाँहरू पुरा भन्नुहुन्थ्यो। उहाँहरूले कोसीको पानी भनेर मैले सुनेको भनेको यही 6 अरबदेखि हो क्या होइन। त्योभन्दा अगाडि कोसीको पानीको विरोध गर्नुहुन्थ्यो क्या उहाँहरू होइन। तम्मरको पानी कोरिडोर हुँदै ल्याउने भनेर ठुलो ठुलो सपना थियो। अब अहिले एकैचोटि 6 अरब भनेपछि सबैजना घुरेङ्ग कोसीको पानी, खै त पैसा आएको त होइन। पैसा आएर ल त्यो 6 अरब हर्क साम्पाङको कार्यकालभित्रै त्यो 6 अरब आएर ड्याममा राखेर टक्क गर्नु दिने योजना थियो भने त रेड बुकमा लेखिन्थ्यो नि त। यो हुँदै नहुने काममा अब हर्क साम्पाङको हाइट गिराउनु सकेको छैन नि त, कसरी गिराउने भएको छ नि त। अनि यो पानीमा उहाँहरूले मुस्नु हुँदैछ क्या होइन। पानीबाट आएको मान्छेलाई पानीले बगाउँछौँ भन्ने सोच्नु भएको छ होला, बग्नुहुन्न अब हर्क साम्पाङ पानीबाट, किनभने ऊ एउटा निष्ठाको प्रतीक हो क्या। अहिलेसम्म धरानमा धराने जनताले देख्दा चाहिँ हर्क साम्पाङ जस्तो एउटा मान्छे, व्यक्ति, नेता देखेको छैन। धरानको मेयर त्यो पनि कुर्सीमा बसेर कर्म गर्ने, उहाँहरूले बोलेको काम जुन यो ठाउँको लागि बोल्नु गर्नुहुन्छ, त्यही भएर त्यो कामप्रति जनतालाई विश्वास छ। उहाँले त्यो रकम यदि साँच्चै आएको हो र यो जनताको हितमा छैन भनेर लाग्छ, उहाँले सोच्नु भएको छ भने सायद राम्रो पनि होला। किनभने उहाँले त भन्नुभएको छ त म 1 रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, मैले भ्रष्टाचार गरेँ भने मलाई भान्चोकमा लगेर झुन्डाउनु, मेरो शाखा सन्तान यो धरान छोडेर जानेछु भनेर त्यस्तो भन्नु त्यस्तो मान्छेले के भ्रष्टाचार गर्छ होला र? यो पानी जसले पानी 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 भनेर कराएर आजसम्म पानी पानी भनेर चिच्याइरहने मेयर आज त्यो पैसा पानीको लागि आउँदा आउँदै पनि यो पानीको अनुदान थियो, एउटा सहयोग थियो भने लिनुहुन्न थियो होला र? दुनियाँ दाताहरूले सहयोग गरेको पाइप जोडेर त्यत्रो दुःख गरेर पानी ल्याएको नेता मान्छेले, मेयरले यत्रो अनुदान आएको, यो उहाँको कार्यकालमा आएको पैसाले धरानमा दीर्घकाल 25सम्म पानी योजना बन्छ भने उहाँको जस्तो नाम हाइट कसको बढ्थ्यो होला? उहाँले लिनुहुन्न थियो होला र होइन? उहाँलाई हर्क साम्पाङ भनेको त हरेक समग्रमा धेरै बुद्धिमान मान्छे जस्तो लाग्छ मलाई, किनभने उहाँको विचार, उहाँको सोच्ने तरिका, उहाँको कुराहरू, कामहरू मान्छेलाई एउटा एउटा प्रभाव छोड्छ नि, त्यो प्रभावभित्रको एउटा मान्छे हो हर्क साम्पाङ जस्तो लाग्छ मलाई। त्यो काम धरानको हितमा, त्यो पानी धरानको लागि दीर्घकालीन थियो, 25सम्म हुने पानी थियो, त्यो पैसा धरानको लागि सदुपयोग हुन्थ्यो भने उहाँले त्यो सहयोग थियो भने उहाँले लिनुहुन्थ्यो। वास्तवमा त्यो ऋणै थियो होला र उहाँले नलिनु खोज्नु भएको। उहाँले भन्नु नै भएको छ नि त, त्यो ऋण म लिँदिनँ, ऋण धरानको लागि, धराने जनतालाई यो राम्रो हुँदैन भनेर। अहिलेसम्म हामीले खानेपानीको पैसा तिर्नु सकेको छैनौँ, एडिबीको ऋण होइन। यस्तो कुराहरू त एउटा कुर्सीमा बसेर पैसा मात्रै देखेर हुन्छ त, तिर्ने बाटोहरू पनि त हेर्नु पऱ्यो नि त होइन। जुन 15% केबाट उठाउँछ, जसको बजेटै धरानको विकासको लागि आउने बजेटै 90 करोडभन्दा धेर हुँदैन, 90 करोड अर्को एडिबीको ऋण भनेर फेरि अर्को ऋण लिएर अनि कसरी तिर्ने त, त्यो पनि त होला होइन। त्यो पैसा चाहिँ कहाँबाट ल्याउने? अनि त्यो लियो, अनि त्यसमै टालटुल बनाउने, हर्क साम्पाङलाई बदनाम गर्ने योजनामा बोल्नु हुँदैछ भने हर्क साम्पाङ धेरै बाटो मान्छे हो। त्यही भएर उहाँले जुन काम धरानको हितमा हुन्छ त्यही काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो आरोप प्रत्यारोपले केही हुनेवाला छैन, कर्मले मान्छे महान हुने हो।
अब यो छन् ठ्याक्कै अब तपाईँले भन्नुभयो, यो अब 6 अरबको कुरा आयो, 6 अरबमा चाहिँ राजनीतिक दल जनता चुप लागेर बस्नु भएको छ, अनि अब दलका साथीहरू चाहिँ बुरुक बुरुक उफ्रिएको छ, कहिले भन्छ अनुदान फिर्ता गर्नेले श्रमदान पनि फिर्ता लिनुपर्छ भन्ने कुरा पनि आएको छ कि। अनि ऋण र अनुदान नबुझ्ने मुलाहरू पनि रहेछन् भन्छन् यहाँ एक तरिले। के छ त, तपाईँहरूले ऋण र अनुदान नबुझ्या हो त के छ?
त्यही त, कुनै पनि ब्याङ्कले अनुदान दिँदै हिँड्ने ब्याङ्क त मैले पनि आजसम्म त देखेको सुनेको छुइनँ होइन। अब उहाँहरू चाहिँ आजै अहिलेलाई कालोलाई गोरो, गोरोलाई कालो बनाउनुलाई एकछिनको लागि कथा कवितामा माहिर हुनुहुन्छ उहाँहरू, कसरी बोल्नुहुन्छ होइन। तर अनुदान र ऋण नबुझ्ने मेयर चाहिँ पक्का पनि होइन धरान उपमहानगरपालिकाको मेयर। सबै कुरा बुझ्नु भएको छ उहाँले। र धरानको लागि अनि त्यही त यो कुरा यति नै सान्दर्भिक उहाँहरूलाई त्यस्तै लाग्थ्यो भने उहाँहरू एकदम गोलमेच सम्मेलन गरेर किन बस्नुहुन्न त? फाल्टो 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 कराएर राजनीतिक हल्ला गर्ने भाँडो मात्रै बनाएर किन बस्नुहुन्छ त, होइन र? यो धरानको लागि भनेर आउनु र भान्चोकमा टेबल राखेर सम्पूर्ण धराने जनतालाई जुटाएर लु यो धरानमा हर्क साम्पाङले पानीको ऋण नलिएर नराम्रो गर्दैछ, यो अनुदान नलिएर भनेर जनतालाई जुटाउनुहोस् त ल, होइन? यदि यो कुरा सत्य हो भने त्यो अनुदान थियो भने कसरी लिनुहुन्न होला? हर्क साम्पाङले सहयोग लिँदैन भन्ने कुरा त मैले मान्दिनँ हौ। किनभने जुन मान्छेले पानीको सहयोगको लागि त्यत्रो रात दिन गरेर होइन पानी ल्याउनुको लागि त्यत्रो कर्म गर्नुभयो, त्यत्रो जनतालाई साथ माग्नुभयो र जनता साथमा जोडिए, उहाँ मान्छेले पानीको लागि आएको सहयोग नलिएको भन्दा चाहिँ मलाई पत्यार लाग्दैन। त्यो भएर मलाई चाहिँ उहाँ जस्तो मान्छे चाहिँ होइन ले गलत निर्णय गर्नु जस्तो लाग्दैन मेरो नजरबाट चाहिँ।
भनेपछि अब दाजु हामी अन्तमा छौँ होइन, जाँदा जाँदै तपाईँ जस्तो सचेत युवाले होइन जनतालाई के सन्देश दिन चाहनुहुन्छ त? संसारभरि छरेर बसेका जनतालाई के अनुरोध गर्न चाहनुहुन्छ त?
म त्यही भन्छु, हामी जुन हिसाबले निस्वार्थ श्रमदानमा आएर यो भन्छु, जनताहरू जति पनि श्रमदानमा जोडिनुहुन्छ उहाँहरूले हामी सबैले हाम्रो व्यक्तिगत स्वार्थ राखेर हामी श्रमदानमा जोड्यौँ, मेयरको नजिक हुन्छु, मेयरको नजिक भएर म यो गर्छु त्यो गर्छु यो काम लिन्छु भनेर जुन आस्था जुन स्वार्थ राखेर जतिसुकै मेयरको छेउमा गएर चिप्ले लाए पनि तपाईँको व्यक्तिगत स्वार्थ छ भने त्यो स्वार्थ मेयरबाट पुरा हुँदै हुँदैन, यो लेखेर राख्नुहोस्। त्यही भएर म भोलि गएर स्वार्थी मान्छे र निस्वार्थ कर्म श्रमदानमा आउने पनि दुईवटा व्यक्ति फ्याट्ट छुट्टिन्छ क्या। स्वार्थमा आउने व्यक्तिहरू र निस्वार्थ श्रमदानमा लाग्ने जनताहरू फरक हुन्छ क्या उहाँहरूको पाटो नै। अनि जो जो फारक फुरुक फारक फुरुक हुन्छ उहाँहरू फेरि यता आएर बोल्नु थालिहाल्नुहुन्छ, केही पुग्दैन होइन। त्यही भएर निस्वार्थ कर्म गरौँ यो ठाउँको लागि। म त एउटा व्यक्तिगत जनता, म कुनै पार्टी, राजनीतिक पार्टी, कुनै दल, कुनै व्यक्तिको सदस्यता लिएर बसेको व्यक्ति पनि होइन। म निस्वार्थ धरानको लागि एउटा धराने भएको हिसाबले कर्म चाहिँ गर्दाखेरि कुनै पनि स्वार्थ नलागी हाम्रो धरानलाई, यो समाजलाई सम्झेर गऱ्यौँ भने हामी कहिले पनि दुःखी हुँदैनौँ। हाम्रो व्यक्तिगत स्वार्थ राखेर कर्म गऱ्यौँ भने हामी जहिले दुःखी हुन्छौँ, किनभने हाम्रो व्यक्तिगत स्वार्थ पुरा हुँदैन, सामाजिक कर्म गरेको मात्रै पुरा हुन्छ होइन। मानव सेवामा र यो धरानको विकासको लागि हामी एक भएर लागौँ। राम्रो कामलाई चाहिँ सबैले सपोर्ट गरौँ, नराम्रो कामलाई चाहिँ सबैले दुत्कारौँ, निरुत्साहित गरौँ, यो काम हुँदैन भनेर त्यही भन्न चाहन्छु। राजनीतिक दलका सम्पूर्ण नेताज्यूहरूलाई पनि सामाजिक राजनीतिक विषयहरू उठान गर्दाखेरि कसैले कसैलाई दोष दिनुभन्दा पनि यो ठाउँको लागि के गर्दा राम्रो हुन्छ, के गर्दा यो ठाउँको भलो हुन्छ, सम्पूर्ण नेताज्यूहरू, सम्पूर्ण माननीयज्यूहरू जुन यहाँ धरानबाट जितेर जानु गएर आफ्नो आफ्नो पदभार सम्हालेर धरानको लागि गरिरहनु भएको छ, उहाँहरू चाहिँ एउटा टेबलमा आएर जुन कुराले धरानलाई राम्रो हुन्छ त्यो कुराको लागि अगाडि आइदिनु होला। एकअर्कालाई दोष, तपाईँहरू पद जितेर गएको मान्छेले एकअर्कालाई दोष लाउनु भनेको आफ्नो हाइट आफैले गिराउनु हो, आफूले कर्म नगर्ने अनि दोष मात्रै लाउने भन्ने हुन्छ नि, जनताले त हामी त्यो सोध्छौँ। त्यही भएर सम्पूर्ण जनता नेताहरू चाहिँ धरानको लागि एक हुनुपर्छ, आफ्नो व्यक्तिगत स्वार्थ नराखौँ। भोलि गएर एक दिन मरेर जाने मान्छे हो होइन, कर्म गरेर खाउँ। त्यो कसैलाई पनि तलमाथि बनाएर, तल देखाएर, होचो निचो देखाएर चाहिँ नगरौँ। धरानको विकासमा सम्पूर्णजना जोड्यौँ भन्नु चाहन्छु म त।
हुन्छ त, हस्, समयको लागि धेरै।
हस्, धन्यवाद।